Hello guys, welcome back to my YouTube channel.
कति 5 हो
तपाईँहरूको अन्सोल सुमिरङ थापा सोसियल म्यानेजमेन्ट प्लिज सब्सक्राइब गरिदिनु र फुल भिडियोहरू साथ दिनु भन्दै सो ट्याक्क लगाएर बल खेल्न जाँदैछौँ हामी चाहिँ। मेरो साथमा चाहिँ यहाँ धुर्कोरको नम्बर 1 सिधो साधो मान्छेहरू बोकाहरू हुनुहुन्छ होइन, कुशल सरबाउ र यता गुइठे भाइ होइन, टक्कै लाग्यो अब
ड्युटीतिर होइन
ड्युटीतिर।
खाइदियो त औ माथि छुन्छ
नचाहियो माथि
ट्राई गर्न नि हुन्छ भयो नसकिँदैछ
दुःख मात्र दिएको पर्दैन
अस्ति नै छुइएको थियो हो त्यो छुन्छु
त्यो होला।
हाम्रो साथमा यहाँ कुकुर पनि हुनुहुन्छ।
खै चुको
टाढा चाहिँ अस्ति
कति बेला आइस त घर
कहाँबाट
भन्दिनँ मैले थाहै पाएन यार, म त च्याप
मैले थाहा पाएन चिकन 8 बजे आएको होला
सुतेको अरे त अझै
बाटा सुत्दैकोमा त कलर घर पारी आएर
नाटक हो गफ हानेको।
कसम भने
ओ चिक्ने अलि उतै रानी पोखरातिरै भने त पत्ता चिक्ने घर तल आएर सुतिस्।
यसलाई त खतरा लाग्थ्यो अरे।
अँ के चिकन त्यही टाढा न त दुईवटा तिनवटा चोठाको छुटो पनि त्यहीँ छ।
सुते होइन बसे भन्न,
निदान निदानै सरी टाउकोमा त्यस्तो फोनको डब्बा अड्डा सुतेको निदायो भए चिक्ने बिहान उठ्ने जान्थ्यो होला नि घर नभएर
एकछिन सुते नभन्न त एकछिन बसे त्यहाँ भन।
आधी घन्टा जति बसेको मजाले
आधी घन्टा त लाँदा पनि बसिनँ,
हो
रफ नबोलाउँ न यार,
आधी घन्टा बस्यो ए
पलक जाँदाखेरि
बेसी बुटो जान आउने हुँदाखेरि
गइसक्यो छिट्ने आउने हो भन्दै भयो। तेरो घरको बाटो झऱ्यो भन्नु त्यहाँ।
अलिक देख्दै छैन।
जाडो कति हो यार भिडियो खोल्दा तान्दै लजाम
जाडो भएर कस्तो भएको छ यहाँ नुहाइदिएको।
जाडो सहन सक्नुपर्छ कि हिजो कस्तो भएको थियो मलाई।
आज नि फेरि यही लाएर तलतिर पऱ्यो धन्न ट्र्याक लगाएर।
आज त बसिन्न भन्ने थाहा नि त।
हिजो नि कहाँ उ थियो त नि होइन, अस्ति हिजो एकदम के थाहा आज नि त्यस्तै हुन्छ कि फेरि हो कि आज
एक्ज्याक्टली भयो कि हिजो त म के यस्तै भयो त
पाण्डल ठाडो घाँटी हानेर
बसिन्थ्यो होइन,
बसिन्छ।
बसिन्छ।
पाण्डल ठाडो घाँटी हानेर देखेर हानेको मुन्टु झम्मै बनाउनु ठाडो घाँटी
मैले होला सबसे छिटो भ्याएको हिजो।
त्यसो
पहिलोचोटि चाउचाउ पकाएर चाउचाउसँग बियर खाइए।
त्यो तसरी गरेको
अस्ति नै त केसँग खाएको मासुसँग नि, अस्ति खतरा भएको थियो
अस्ति नै त भएको थियो
अस्ति नै अलिअलि भएको थियो। मैले त एउटा मात्रै खाएँ त्यति बेला।
त्यो जाँदै
जाँडे भन्छ के भन्नु
हिजो लागेन है तिमीले
अस्ति भोकको पेट थियो, हिजो पनि भोको त भोकै थियो।
अस्ति नै खाएको तिमीहरूले
डेली खाइन्छ त फेरि
हिजो फेरि जम्मा एउटा थियो नि त फेरि, अस्ति त थुप्रो थियो नि त फेरि,
जुठो सुठो पनि गयो फेरि।
तिन चारवटा भन्का थियो एउटाले।
हिजो ठ्याक्कै लिमिटै भयो भनौँ, के पत्ता लिमिट।
अस्ति त अनि चिकन पानी दिनु थिएन त भाइ
अस्ति गोरुलाई के भन्ने भन्ने
अस्ति भन्दा अस्ति नै ठाने कि उसले फेरि।
चिकन कि त अस्ति नै भन्यो अस्ति भने त चिकन
अस्ति नै भनेखेरि कहिले अस्ति नै हुन्छ त होइन।
कहिले
कस्तो हो यार यो गणेश भाइ अलिक युनिक छ क्या होइन।
अस्ति के भन्छ बेटा पर्फ्युम कि के गरौँ भनेर सोध्छ मैले चन्दिन भनेको नि
बिर त पर्खिम के अरे भन्थेँ मैले, खास चनेनमै पर्खिम कि के अरे भनेको।
पर्फ्युम कि के
अहिले टोपी सोधिस् नि पर्खिम के अरे भनेको मैले, पर्खी भन्ने आफूले चिक्ने
लाडो चिकन चन्दिन अरे म चाहिँ बिर्ता भन्दा सानो
मादा त तैँले टोपी सोधिस् नि मैले चिक्ने पर्खिम के अरे भन्दा चिक्ने पर्खी भनेको होइन,
बिर्ता हान्थेछ पहिला ठुस
भएको पो बिर्ता भन्थ्यो र पर्खिन्छु बिर्ता त भन्थेन हो।
अनि म तँलाई पर्खिहालेको
झलीको तिम्रो
मैले पर्खिम कि के गरौँ भनेको के तैँले पर्खी भनिस् अनि
हिमाल भन्दा।
त्यसो चन्डीमा गएर बसिहाल्छ।
मैले त मुजी घर नगएर त्यहाँ पर्ख्यौँ कि जाम भनेको पो।
अनि त्यसो भने
त्यत्रो आधी घन्टा पर्खेर बसेँ, आज ठुलो कुरो गरेँ।
हजुर गणेश भाइ तिमी यस्तो नभौ न यार, किन हो र यार?
अनि पुरा पुरा आएर लास्टमा जान्न भन्छ 3:30 बजे नै आएर बसिहाल्छ। त्यत्रो बुझ
आज त आइस नि 9:30 बजे। के हो स्कुल कहिलेबाट इक्जाम? 11। त जन्ती जानु नपाउनु भएछ त। 11 गते भनेपछि त होइन,
14 गते
शनिबार त हुन्छ 13 गते 14 गते 13 गते हुन्छ कि शनिबार त आसाम। 11 गते इङ्ग्लिस, 12 गते नेपाली, 13 गते शनिबार, 14 गते गणित हुन्छ कि।
रुटिन नि पऱ्यो भ्या
सिक्किम जहिले हुने नै त्यही त हो। गणितभन्दा अगाडि शनिबार हुन्छ कि।
झलीको तिम्रो
त ट्युसन पढ्ने होइन।
के गर्ने पढ्यो
जेन्ट्सहरू त कहिले हुन्छ भने सोधे सोधे है ट्युसन
कुन चाहिँ नि छ यही बिर्ताको?
त्यो ट्युसन पढ्नुभन्दा त स्कुल गएर पढे चाहिँ राम्रो हो होइन।
अँ
एक घन्टा ट्याक्सको पैसा पनि दिनु परेन।
के लगाएको हो र?
ट्याक्क
ए तिमीलाई त थुप्रै लाग्यो।
दुईवटा हौ लाग्यो।
ट्युसन पढ्यो उसो झ्याउ
यति घन्टी होइन, ट्याक्क टाइम हेरेर
बिर्रो भए त के लगाएको थियो?
मन लाग्यो बिहानै 10 बजे गएर बस्यो नि म।
होइन, भाषा थाहा गयो नि भयो ट्याक्कै।
नेपाली लगाएको नेपाली त 2 घन्टामा,
गणित लगाएको म।
गणित 4 घन्टामा हुन्छ। ए 4 घन्टे
रनिङ सिल्दा नि कुरो गर्ने होइन तैँले स्कुलमा
गर्दैन टक्लेलाई केही भन्दैन।
किन
म बोल्दा त बोल्दिनँ।
हुन्छ?
यो वर्ष स्कुल गयो अरू झन् एउटा सरले त्यहाँ नमस्कार
स्कुल गयो भए पो गर्थिस् भनेको चिक्ने जानु नसक्ने। तर हामी
मनिषलाई चिक्ने हान हान भन्छु मुजी हेरेर बस्छ खुसीले।
लिफ्टर बस्यो रिसिभ आउन, बाहिर बस्यो लिफ्टर छैन फेरि उठाउने, पछि फेरि हारेस फेरि छापा खेलेर बस्छ।
त्यस्तो
पाण्डे खेल्छ होला उनीहरू, पाण्डे ठुलो भइसक्यो।
त्यो कुखुरा गेम राख्थेँ अस्ति, अस्ति त राखेँ कुखुरा गेम खेल्नु जानुहुन्थ्यो,
अघि कुखुरा गेम खेल्नु जानुहुन्थ्यो।
कुखुरा गेम जानुहुन्थ्यो।
एकचोटि हाम्रो भाले उस्तै भाले ग्याङ भाले उस्तो
लिपगार्ड लाएर आउने बिर्सेछु मैले यार गाइजहरू। यस्तो लिपगार्ड लाउँछु भनेको कस्तो बिर्सेर आएछ।
असेन छ त मासु रनिङ खेल्नु
अस्ति त चिक्ने 18 कटेको
कसलाई थाहा छ कटेन लुरे छ त।
जन्मदर त चाहिएन।
ए यस्तो पो हो।
कसलाई थाहा छ, कसलाई थाहा छ?
कसैलाई फोन
नम्बर छैन
नम्बरमा भनिदिन्छु।
अरू बेला भने चिच्चान्थ्यो, आज पनि फोन गर न भन्थ्यो।
अनि चिच्यान
के भन्ने, हामी न अझ चिच्चान्थ्यो।
फोन गर्छ पैसा हुँदा त
यहाँ पैसै छैन।
भलक भइरह
त्यहाँ भलो गरेर कट गरेर फोन हान्ने
चिच्चाएको के अरे कन्टेन्ट पनि पाइन्थ्यो।
ठक्क काट है माछालाई यो पैसा
ल
चिच्चाको काट अरे, रफ बोलेको नकाट्ने, चिच्चाको काट्ने के भन्ने।
काट्ने त्यत्रो रफ बोल
अन्त टक्ले अरे गौरव सरलाई त, हाम्रो राम्रो सरलाई त के भन्ने।
के भन्छ हेर त
राम्रो छ अरे।
हेड टिचर भन न।
सरलाई मैले यो भिडियो पठाइदिन्छु।
ठक्छ
ठक्से हो नाम
ओ ठक्छ
ठक्से।
कुकुरले पनि सुनेर तर्से छैन यो चिच्चाको त्यो।
हस् त चिक्ने चिच्चा त कतिको चिच्चा
हाम्रो पछाडि पछाडि यहाँ कुकुर ट्याक्क आइरहेछ।
हामी चिच्चाइन्न
पाठा रहेछ है यो त यार, कसको कुरो खास यो पाहाडतिर गयो
जनसिनाहरूको क्या।
जोन सिनाको त घरै
भैया म तिमीलाई कति मिस गरिरहेको छु भन्छ।
म आउँदा होला नि,
होइन अस्ति
घर आउँदा नि।
कहाँ छौ तिमी? ओइ भने
बल जान आऊ के
छिटो आऊ न,
विश्व नि आएको क्या, अब एकछिनमा आउँछ।
छिटो
सागरहरू नि आएको के
सागर
तेरो भाइ
लाडेको मेरो भाइ।
के बोलेको तल मान्छे।
नेत्र गदा खेततिर गयो क्या त्यो दाइँतिर
ओ जुर्रो अस्ति एक्लै गरेर नि अस्ति आएको एक्लै थियो।
ए माथि सिक्ने
एक्लै बसेको थियो।
यहाँ पछि अहिले गुल्टाउला र गुल्टाउनु होला अहिले त। यता लानु राम्रो हो नि त। होइन त्यो
बिसुले चलाउने त्यो अर्को केटाले चलाउने हो र।
त विश्वलाई सोध्नु पर्थ्यो। कस्तो आज टिभीएसको भिडियो हेरिरहेको किनम किनमै जस्तो जोस आयो।
पैसा भयो ड्याम किनिदिनु,
पैसा भयो चिङ दुई तिनवटा मगाउने सोच गरेर आएको, अझ चिङ सपनादेखि आएको,
पैसा भयो दुई तिनवटा
अझ कालो खालको टिभीएस किन्ने सोच भइआएको।
के स्कुटी।
यसो हेर्दा रामपुरको आयो टिभीएसको
ए अँ
कालो चाहिँ डेन्जर लाग्यो।
कालो त्यही उसले किनेको जस्तो छ नि, कमलले।
कसले त्यसले पुरै कालो के नम्बर प्लेट चाहिँ कता गयो त्यो मान्छे साँच्चै
कमलले को खै स्कुटी कता घरै
त्यो कमल खै
ऊ सिक्दाखेरि त त्यो उसो गइरहेको थियो, फुटेर बनायो होला नि।
घर थोत्रो गरेर।
टिभीएस एन्ट्रकै हो क्या नि त्यो।
कति पर्छ सेकेन्ड ह्यान्डलाई?
सेकेन्ड ह्यान्डलाई 1.5 लाख,
किनम जस्तो जस्तो कति पर्छ भन्नु त।
1.5 लाख हो क्या फर्स्ट ह्यान्डलाई 3 लाख, सेकेन्ड ह्यान्डलाई 1.5 लाख भन्नु।
के
यसको कुरा पत्ता नि कति पर्छ, हेरी हेरी हुन्छ नि त सेकेन्ड।
त्यो त हेरी हेरी हुन्छ हो, मोडल अनुसार हुन्छ।
त्यही हो फर्स्ट ह्यान्डलाई त
नर्मललाई चाहिँ 120 130।
सस्तो के सबभन्दा सस्तो भनौँ न सेकेन्ड ह्यान्डलाई
के सेकेन्ड ह्यान्ड
अन्डा
गुइठेको दिदीको जस्तो अँ टिभीएस त्यो रातो रुममा चाहिँ 120मा 115 125 भन्छ सेकेन्ड ह्यान्ड।
टिभीएस नै थर्ड ह्यान्ड नै
थर्ड ह्यान्ड त सस्तो, झन् सस्तो हुन्छ नि।
70 50
तर त्यत्तिकोसम्म आउँदैन त्यो चाहिँ,
आउँदैन।
थर्ड ह्यान्डै हुँदैन कि अहिलेको त्यो नयाँ।
अरूसँग किने मात्र होइन।
फोर ह्यान्ड अन्न अझै
फोर ह्यान्ड 40
5 ह्यान्ड के 5 ह्यान्ड 5 ह्यान्ड।
परेन
जहाँसम्म 10,000मा पाए किन्छु भनेको।
5 hand 6 hand 7 hand हो क्या त्यसको त एउटा टायर एउटा छुट्टा छुट्टी आउला नि।
गोपालले भन्थ्यो एकचोटि, कमलले कमलले अङ्कल बाइक किन्नु पऱ्यो भन्दाखेरि यो मलाई चाहियो छैन के र नयाँ किन्नु भनेको 10,000मा किनेर सिक भन्छ कि त्यो त्यस्तो ठोट्रो बाइकमा धुवा फाल्ने।
होइन पाए नि हुन्थ्यो, झडान किनिदिन्थ्यो।
थोत्रो भयो भने चले भयो त के नि, आफू हिँड्न नपरे भयो।
अनि
एकछिनलाई चले नि भयो के, जस्ट पैसा अनुसार चले भयो के।
त्यसो भए त्यही काले होइन सेतो बाइक दौडाएन कि पिरानीमा
लिएर आइज नि त ल।
लिएर आइज न आफू।
पिरानिया त्यो भए पो त
पिरेनीमा कस्तो गरा त्यो भाइ त्यसलाई
अनि चापकोटमा कुदाएर हिँड्छ कसले।
डेन्जर गरा खै
कसले लग्यो र सुजीको बाइक खाली ल्याएर सुजीसँग कन्ट्याक्ट गरेपछि
त्यहाँ सुचीको दाइको पनि थिएँ ऊ,
त्यो पछि गराउने 20-30 हजार लगाउँछ।
अहिले 11,000 लाग्छ अरे।
त्यो घरमै छ,
अहिले पो गराएर राख्यो, फेरि बिग्रिने एक हप्ता आएको
घरै छ त्यो बाइक रातो, ग्यारेजमै छ, नबनाइकन राखेको,
पासपोर्ट ग्यारेजमा थुप्रै गराएर राखिसक्यो, लिन गएको छैन।
हिँड्गा छैन। हुन त कसले चलाउनु फेरि सुजीलाई आउँदैन अर्को।
आउँछु आउनु त आउँछु,
आउँछ ल भने त
नि छैन कि
चलाउँछु
आफूले जानेको मान्छे चलाएर अर्को उसले त जान्दैन क्या नि, अर्को चाहिँ घरमा।
जान्दैन।
अँ
राजुले जान्दैन,
नेत्रलाई सुजिला हुन्थ्यो त्यो बाइक।
अनि नेत्रलाई मजा हुन्थ्यो,
बुढीलाई छोड्न जाने।
नेत्र मैले जित्छु त्यो बाइक भन्थ्यो तर
नेत्रले बिग्रेले जस्तो क्या, त्यो बिग्रेको नि त्यो सर्भिसिङ गर्ने, बिग्रेको अलिअलि बनाइदिने, त्यस्तै गरेर चलायो भने भयो त के नि।
मस्त हुन्थ्यो यार,
अनि पल्खान जाँदाखेरि
निकै गइन्थ्यो
जहाँ भने त्यहीँ पुगिन्थ्यो।
मेरो बुटोलतिरै गइन्थ्यो।
बाइकवाला मान्नु पऱ्यो फेरि।
बस्ने त जहाँ पनि गइन्थ्यो।
बस्न त बल खेल्न जाने त्यतै चिक्ने किराना सिक्दैन त भयो नि, नौलो कुरा भयो नि।
डोजर त त्यहीँ छ अझै पनि।
अझै खनिरहेको त त्यो बाटो
मिलाएर बाटो
अस्तिबाटै हो कि मिलाएको त्यहीँको त्यहीँ हो फेरि।
त्यहाँ उसले हरिले हो कि बुद्धिले फाल्न दिएन ढुस्का निकालेको थियो, अहिले देखाएन नि गाडीको टर्निङमा
त्यो ऊ डोजर उसले नि हो चलाउने, काफले नि हो, काफले ड्राइभर
अर्को अर्को खलासी आइदियो कि
हो।
त्यस्तो त माथि 60-70 हजार भने त 70 त अलि होइन होला नि।
70 खै नि, तर
70 भए त को जान्थ्यो र
डोजरकै आउँछ अरे क्या त्यस्तो डोजर।
ए
डोजरमा त हुन त हुन्छ, तर त्यस्तरी त खै नेपालमा अलिक उ छैन होला।
त्यस्तो भए त को जान्छ विदेश भनेको के।
तर डोजर चाहिँ अरूभन्दा त बढी हुन्छ, तर त्यस्तरी त छैन होला, लगभग 60-70 हजार।
डोजरको बढीमा 45-50 होला जस्तो लाग्छ।
अँ त्यस्तै हो होला।
त्यति भयो भने चाहिँ नेपालमै भनेको त धेरै राम्रो। विदेश गयो भने त्यति नै हो पाउनु 50-60
होइन के विदेश गयो भने झन् फाइदा हुन्छ नि।
काम गर्न के खाडीमा के।
होइन कि यो डोजरहरू चलाउने त्यो डोजरको लाइसेन्स भयो भने झन्
किन ड्राइभरलाई त मस्त भयो नि।
डर कमाउँछ नि विदेशमा त।
मैले पनि त्यही सोचेँ, ड्राइभर बनेर नि विदेशतिर जानु के
ड्राइभर के को ड्राइभर भने
के को हुन्छ साइकलको।
झारी झारी बस्ने ड्राइभर त स्कुल।
कता गराउनु भयो?
त्यस्तो होइन,
सोच त मेरो धेरै छ, तर सोचे जस्तो केही हुन्न क्या।
सोच यस्तो कहाँ हुन्छ त नि।
यसो सोचेको फेरि ल्याङ्ग्वेज पढाएर कोरियातिर जाऊँ कि भन्ने सोचेको।
कोरिया गएर के गर्ने भन्ने
फेरि कोरिया गएर फेरि कोरिया त यस्तो छिरेर टोकियोतिर जानुपर्छ क्या। यसो काठमाडौँतिर काम पाएँ नि त्यो महिनाको
अनमोलले त अनलाइन काम गर्ने रहेछ।
फुसिल पत्ता हुन्छ फेरि के भन्ने हो।
त्यही भन्छ के अरे असिमले
कता जाने त
अनलाइन काम गर्छ भन्छ।
ला अनलाइन काम भयो त घरै बसेर गर्थ्यो होला।
अनि असिमले चाहिँ पछितिर जाने काम जोइन गर्ने
15,000 जति काम पायो नि मा सिक्ने जान भन्थ्यो।
15,000 बस्न लाउँछ तँलाई एउटा रुमको त्यस्तै 9,000।
9,000 फेरि ल्याएर
काठमाडौँ त महँगो
सिक्ने मान्छे हुन्छ नि चिनजान, एक्लै बसिन्छ र फेरि।
पर्छ एक्लैलाई 9,000।
15 गरेर नि ल 5,000 गए पनि महिनाको 10 10 20 30 40 50 5।
भ्लग सुरु गरेपछि मलाई गीतै ट्याक्कै बन्द हुन्छ मुखबाट।
बोली नै बन्द हो क्या,
बोली त चल्छ कि त्यतातिर हेर्ने बन्द हुन्छ र अनि गीत पनि अलिकति ट्याक्कै बन्द हुन्छ फेरि क्यामेराको अगाडि त बन्द हो कि फेरि किन भाइरल भइहाल्छु म, थाहा मलाई।
हेर्नै बन्द हो। र अनि के
अझै 2-4 महिना यसो प्र्याक्टिस गरेर बल्ल अर्को सालतिर the voice of Nepal जानु पर्ला जस्तो लाग्यो।
गाइज ट्याक्क हामी चाहिँ
माया म माया
ऊ अर्को
सबै छन् कि यहाँ फेरि कि होइन, सबै खालको मान्छेहरू। ल हामी चाहिँ ट्याक्क फाइनली ग्राउन्डमा छौँ, भर्खरै आइपुग्यो।
ए
सो कोही छैन, हामी मात्रै छौँ। ट्याक्क लगाएर अब चाहिँ बल खेल्न पर्ने हुन्छ हामी होइन। सो त्यही हो गाइज, नुहाइयो अलिअलि जाडो जाडो पनि भइरहेछ होइन, नुहाएर आएको ट्याक्क लगाएर। मन्जललाई बोलाउनु त साल खेलौँ अब होइन, ठटाइहालौँ ड्याङ्की ड्याङ, त्यही ठटाउनु भनेर आएको होइन।
आएको हो कि बेसी भाइले कसलाई लिएर आएको नि
त्यही यहाँ ठोक्छ कि त्यही बाइक छोड्न आएको कि उसलाई लिएर आएको थियो एउटा केटालाई, त्यही केटै आयो।
र
आउने अब आउने भन्दै थियो, पाल्पातिर आउँछु भन्दै थियो।
यता कता गल्याङतिर निस्क्यो नि केटाहरू।
गल्ने होइन सिधै करिडोर कि
ए पारीबाट
त्यता जाने कुरो भयो।
त्यो बाटो ठ्याक्कै कहाँ पुग्छ?
माथि रामदी माथि ठ्याक्कै रामदी र आर्य भन्ज्याङको बिचमा पुग्छ क्या।
ठ्याक्कै
ए त्यो पाल्पा निक्लिन्छ त त्यही हो।
कसको के भन्छ मान्छेले
के भन्नु के भयो
दुइटै छम्मै त्यही छ भन्छ त्यो मान्छेले त के हो र?
आएको त यार।
दुइटै जम्मा छेउमा।
खुक्क सँगै बसेर हेरेको थिएँ।
को रहेछ त्यस्तो?
को हुन्छ साइसा र अनि त्यो अनिसमा बहिनी त्यो
ए
हुन्छ कि फेरि
को कहाँको अनिस अनि फेरि
सिजनको भान्जी।
हो र
ठ्याक्कै पारेको थियो।
राम्रो जति सबै आफ्नो भने भए के दुःख पाउनु पर्थ्यो र होइन, मेरो हो भनिदिनु हुन्थ्यो नि होइन।
हावा भन्ने के
बल्लेर अनि कतिखेर।
ए चिक्न।